स्पेस अपडेटका साथमा।
डिसहोम फाइबर नेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
जलवायु जोखिमको प्रभावबाट जोगिन आउँदा दिनमा पर्वतीय देश र सामुद्रिक देश मिलेर साझा कार्यक्रमका साथ एकीकृत रूपमा काम गर्न राष्ट्रपति रामचन्द्र पौडेलको आह्वान। अजरबैजानको बाकु सहरमा सुरु भएको कोप 29 अन्तर्गत नेपालले Mountain in Peril Addressing Loss and Damage in the Himalaya शीर्षकको उच्चस्तरीय राउन्ड टेबल बैठकलाई सम्बोधन गर्दै सो आह्वान। मुख्य गरी कार्बन उत्सर्जन गर्ने विकसित राष्ट्र र उच्च दरमा आर्थिक वृद्धि गर्ने राष्ट्रले उच्च जलवायु जोखिममा परेका राष्ट्रका लागि बढी सहयोग गर्नुपर्ने भनाई। मितेरी सहकारीको रकम अपचलनमा सीआईबीद्वारा कांग्रेस उपसभापति धनराज गुरुङसँग सोधपुछ। ब्युरोमा 5 घण्टा बयान दिएर घटना विवरण कागज। मितेरी बचतको रकम अपचलन गरेको आरोपमा सहकारीका सञ्चालक ज्योति गुरुङ सहित 5 जना विरुद्ध जाहेरी। पत्नी गुरुङ र अर्का आरोपी ज्योति भण्डारी विरुद्ध इन्टरपोलबाट रेड नोटिस जारी। सहकारी नियमनका लागि स्पष्ट मापदण्ड बनाउन सरकारसँग सरकारवाला निकायहरूको माग। राष्ट्रिय सहकारी बैंकका प्रमुख कार्यकारी अधिकृत बद्री कुमारी गुरागाई, राष्ट्रिय सहकारी महासंघका वरिष्ठ उपाध्यक्ष रमेश पोखरेल, नेपाल कृषि सहकारी केन्द्रीय संघका अध्यक्ष खेम पाठक लगायतले सहकारी क्षेत्रको नियमनका लागि ऐन गरिएको व्यवस्था प्रभावकारी रूपमा कार्यान्वयन गर्न पनि सरकारलाई सुझाव। आफूले चलाएको गाडीले दुईजनालाई ठक्कर दिएपछि फरार भएका झाँक्री प्रकाश भुजेलले बौद्ध प्रहरीमा पुगेर गरे आत्मसमर्पण। भुजेलले चलाएको गाडीले शङ्खरापुर नगरपालिका वडा नम्बर 9 इन्द्रायणीमा एउटा मोटरसाइकलमा ठक्कर दिँदा एक पुरुष र महिला घाइते। उनीहरूको ग्रान्डी अस्पतालमा उपचार हुँदै महिलाको अवस्था गम्भीर। दुर्घटनापछि साखु क्षेत्र तनावग्रस्त। महिला सशक्तिकरणका अभियानलाई विस्तार गर्ने योजनामा सरकार रहेको खानेपानी मन्त्री प्रदीप यादवको भनाई। वीरगञ्ज महानगरपालिकाले 10,000 भन्दा बढी किशोरीहरूलाई आत्मरक्षाका लागि दिएको तालिमको उद्घाटन। वीरगञ्ज महानगरपालिकाले सुरु गरेको अभियान सुरुवात मात्र भएको भन्दै अन्य जिल्लाहरूमा पनि किशोरीहरूका लागि आत्मरक्षाको कार्यक्रम अघि बढाउँदै लैजाने भनाई। नयाँ शैक्षिक सत्र 2082 को लागि 60% नयाँ पाठ्यपुस्तक छपाईको काम सकियो। जनक शिक्षा सामग्री केन्द्रले आगामी शैक्षिक सत्रमा पनि सम्बन्धित ठाउँमै समयमै पुस्तक छापेर पुर्याउने लक्ष्यका साथ धमाधम छाप्दै वर्षेनी 1 करोड थान भन्दा बढी नयाँ पाठ्यपुस्तक छाप्दै पुरानै 1 करोड थान पाठ्यपुस्तक स्टक। प्रेस काउन्सिलले थाले सामाजिक सञ्जालको निगरानी। फेसबुक पेजमा ठेगाना खोल्नुपर्ने, विशेष गरी युट्युब च्यानल तथा फेसबुक पेजको सञ्चार सामग्रीको काउन्सिलले अनुगमन गर्ने। सामाजिक सञ्जालमा सम्प्रेषित सामग्रीलाई तथ्यपूर्ण र विश्वसनीय बनाउन काउन्सिलले कार्यविधि बनाई काम सुरु। विभिन्न पेजसहित सामाजिक सञ्जालमा सञ्चालकको नाम ठेगाना प्रष्ट हुनुपर्ने सहित तथ्यपूर्ण समाचारका लागि विशेष अपील समेत जारी। डेडिकेटेड र ट्रङ्क लाइन विद्युत प्रयोग गरे बापतको बक्यौता महसुल उद्योगीले 15 दिनभित्र नतिरे फेरि लाइन काट्ने नेपाल विद्युत प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत कुलमान घिसिङको चेतावनी। अब यो विषय प्राधिकरण र सरकारको मात्र नभई आम जनचासोको विषय बन्नुपर्ने उल्लेख। बक्यौता तिर्नेको लागि 28 किस्ताको सुविधा दिएको भन्दै घिसिङले एउटा मात्र किस्ता तिरेका उद्योगको पनि लाइन नकाटेको भनाई। अहिले 14 उद्योगले यस्तो सुविधा उपभोग गरिरहेको पनि जानकारी। पूर्व गृहमन्त्री तथा राजसभा सभापति रवि लामिछाने पक्राउको विरोधमा आज पनि भैरवामा प्रदर्शन। भैरवाको लुम्बिनी रोडबाट रासोपा नेता कार्यकर्ताले गरे लामिछानेको पक्षमा नाराबाजी। सभापति लामिछानेमाथि सरकारले राजनैतिक प्रतिशोध साधेको नेता कार्यकर्ताहरूको आरोप। थुना बाहिर राखेर अनुसन्धानको प्रक्रिया बढाउनु पर्ने बताउँदै तत्काल रिहाईको माग। Sumeru Saving and Credit Cooperative लिमिटेडमा भएको अपचलनबारे केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीद्वारा अनुसन्धान पूरा। सहकारीका संस्थापक अध्यक्ष भरत महर्जनलाई प्रतिवादी कायम गरेर अनुसन्धान प्रतिवेदन बुझाउने प्रहरीको तयारी। 7 अर्ब 1 करोड 21 लाख संस्थापक अध्यक्ष महर्जनले अपचलन गरेको प्रहरीको अनुसन्धान निष्कर्ष। काठमाडौँ जिल्ला अदालतले पशुपतिनाथ विकास कोषको गौशाला धर्मशाला विवादमा सुनाएको फैसलाको पूर्णपाठ सार्वजनिक। फैसलामा गौशाला धर्मशालामा मारवाडीहरूको कुनै पनि हक नभएको व्याख्या। मोहियानी हकमा मारवाडीहरूको दावी नपुग्ने र करारको शर्त पालना नभएको अवस्थामा पशुपति विकास कोषले सम्झौता अन्त्य गर्न सक्ने। आत्मसमीक्षा सहित जनतामा जान कार्यकर्ताहरूलाई नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको निर्देशन। जनताको पक्षमा जनताको मुक्तिका लागि एउटा नयाँ आन्दोलन सुरु गर्न आफूले चाहेको भनाई। एकीकृत समाजवादीले उपनिर्वाचनमा आवश्यकता अनुसार सहकार्य गर्ने। राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीद्वारा कर्णालीको विकासका लागि प्रधानमन्त्री केपी शर्मा ओली समक्ष 10 बुँदे ज्ञापन पत्र पेश। कर्णालीको दुरावस्थामा सुधार ल्याउन प्रधानमन्त्रीको ध्यानाकर्षण। राज्य र स्थानीय आवश्यकता अनुसार सुधारका कार्यक्रमहरू अघि नबढाएको उल्लेख।
चीनका समकक्ष वाङ यीको निमन्त्रणामा परराष्ट्र मन्त्री आरजु राणा देउवा 13 मङ्सिरमा बेजिङ जाने। प्रधानमन्त्री केपी शर्मा ओलीले मङ्सिर तेस्रो साता गर्ने चीन भ्रमणको तयारीका लागि राणा बेजिङ जान लागेको भनाए। उपनिर्वाचनमा पार्टीका उम्मेद्वारको उम्मेदवारी दर्ता पत्रमा हस्ताक्षर गर्ने अधिकार रासपाका कार्यवाहक महामन्त्री कविन्द बुर्लाकोटीलाई। मंगलबार बसेको केन्द्रीय समितिको बैठकले टिकटमा हस्ताक्षर गर्ने अधिकार कार्यवाहक महामन्त्रीलाई दिने निर्णय गरेको प्रवक्ता मनिष झाद्वारा जानकारी। प्रधान सेनापति अशोक राज सिगदेलको औपचारिक निमन्त्रणामा भारतीय स्थल सेनाध्यक्ष उपेन्द्र द्विवेदी मङ्सिर 5 गते 5 दिने नेपाल भ्रमणमा आउँदै। द्विवेदीले सैनिक मञ्च टुडीखेल स्थित वीर स्मारकमा श्रद्धाञ्जली अर्पण गर्ने, जंगी अड्डामा सम्मान गारत निरीक्षण, प्रधान सेनापति अशोक राज सिगदेलसँग भेटघाट एवं छलफल लगायत कमान्ड तथा स्टाफ कलेजका शिक्षार्थीहरूसँग अन्तर्क्रिया र पश्चिम पृतना हेडक्वार्टरको भ्रमण गर्ने। पाठेघरको मुखको क्यान्सरबाट जोगाउन देशैभरका किशोरीहरूलाई निशुल्क खोप लगाइने। माघ 23 गते क्यान्सर दिवसको अवसर पारेर देशव्यापी खोप अभियान सञ्चालनको तयारी भइरहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको भनाई। 7 देखि 14 वर्षसम्मका 16,88,900 किशोरी लाभान्वित हुने। आफ्नो इमान र निष्ठामाथि धावा बोल्ने काम भएको भन्दै कानुनी लडाईँ लड्ने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रप्रसाद पाण्डेको तयारी। केही मानिसहरूले पर्यटन क्षेत्रबाट नाजायज लाभ लिनका लागि आफूमाथि आरोप लगाएको जिकिर, कुनै गल्ती भए राजनीतिबाट विदा हुने भनाए। नेकपा एकीकृत समाजवादीले आगामी मङ्सिर 16 गते हुने स्थानीय तहको उपनिर्वाचनका लागि वैचारिक दृष्टिकोण निकट दलहरूसँग आवश्यकता अनुसार सहकार्य गर्ने, माओवादी केन्द्र लगायत अन्य केही दलसँग सहकार्य तथा गठबन्धनका लागि अन्तिम चरणमा छलफल जारी। काठमाडौँ धादिङ सुरुङ मार्गको कामका लागि भोलिदेखि त्रिभुवन राजपथको सिस्ने खोला क्षेत्रको सडकमा केही अवरोध हुने। जिल्ला प्रशासन कार्यालय धादिङले सूचना निकालेर भोलिदेखि मङ्सिर 5 गतेसम्म सडक अवरुद्ध हुने जानकारी। कार्यालयका अनुसार हरेक दिन बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म दुईतर्फ सडक हरेक 20 मिनट खुल्ने र त्यसपछिको 20 मिनट बन्द हुने, ढलान काट्ने कार्य गर्नुपर्ने भएकाले सडकमा गाडी चलाउनमा रोक। बुधबार सेयर बजारको परिसूचक नेप्से 14.12 अङ्कले घटेर 2734मा कायम। बजारको अङ्क घट्दा कारोबार रकममा केही वृद्धि। अघिल्लो दिन 7 अर्ब 85 करोडको कारोबार भएकोमा आज 7 अर्ब 91 करोडको कारोबार। 79 कम्पनीको मूल्य बढ्दा 138को घट्यो भने 7को मूल्य स्थिर। फाइनान्समा लगानीकर्ताको आकर्षण। युएईलाई हराउँदै नेपाल आइसिसी 19 वर्ष मुनिको महिला टी20 विश्वकप क्रिकेटमा छनौट। 19 वर्ष मुनिको महिला टी20 विश्वकपको एसिया छनौटको निर्णायक खेलमा नेपालले युएईलाई 8 विकेटले हरायो। युएईले दिएको 84 रनको लक्ष्य नेपालले 14 ओभर 4 बलमा 2 विकेट गुमाएर भेटायो। नेपालकी सना प्रवीणले 35, कप्तान पूजा महतोले 21, सोनी पाखरिनले 13, सावित्री धामीले 12 रन बनाइन्। 4वटा देश सहभागी प्रतियोगितामा नेपाल शीर्ष स्थानमा रहेर पहिलो पटक 19 वर्ष मुनिको महिला टी20 विश्वकपमा छनौट। 19 वर्ष मुनिको महिला टी20 विश्वकप क्रिकेट प्रतियोगिता अर्को वर्ष जनवरीमा मलेसियामा आयोजना हुँदै। लेबनानका कुनै पनि गाउँ नियन्त्रण गर्न असफल भएको हिजबुल्लाहको दावी। इजरायली सेनापछि नहटेसम्म आक्रमण जारी राख्ने चेतावनी। युद्धविरामका लागि कूटनीतिक प्रयासहरू जारी। हिजबुल्लाह र लेबनानी राष्ट्रिय सेनाबीचको बलियो सम्बन्धमा पनि जोड। इन्डोनेसियाको हलिडे आइल्यान्ड नजिकै ज्वालामुखी विस्फोट। विस्फोटपछि वरपरका क्षेत्रमा खरानीको खतरनाक बादल लागेको बीबीसीद्वारा जानकारी। लगभग सबै एयरलाइन्सद्वारा अस्ट्रेलिया र इन्डोनेसिया बीचको बालीमा हुने उडान रद्द। उत्तरी पाकिस्तानको गिलगिट बालिस्तानमा बस दुर्घटना हुँदा कम्तीमा 14 जनाको मृत्यु। विवाह समारोहमा सहभागी भएर फर्केका 25 जना बोकेको बस मंगलबार राति नदीमा खसेको स्थानीय प्रहरीको भनाई। 10 जना अझै बेपत्ता।